जेनजी आन्दोलनका क्रममा ध्वस्त बनेको काठमाडौँ जिल्ला अदालत अस्थायी रूपमा नागरिक उड्डयन प्राधिकरणको बबरमहल स्थित भवनमा सर्ने भएको छ। बिहिबार सिंहदरबारमा नेपाल नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समितिसँग छलफल गर्दै प्रधानमन्त्री सुशीला कार्कीले तत्कालको लागि अदालतको काम कारवाही अघि बढाउनको लागि प्राधिकरणको बबरमहल स्थित भवन उपलब्ध गराउन निर्देशन दिएकी हुन्। अदालतको सेवा एक दिन पनि रोक्न नमिल्ने भएकाले अहिलेको लागि बबरमहल स्थित प्राधिकरणको भवन उपयुक्त हुने प्रधानमन्त्री कार्कीको भनाइ थियो। बैठकमा नेपाल नागरिक उड्डयन प्राधिकरणका बोर्ड सदस्य रोशन चित्रकारले स्थान अभावको कारण अदालतको काम कारवाहीमा समस्या भएकाले बबरमहल स्थित क्यानको भवन उपयोग गर्ने सम्बन्धमा छलफल भएको जानकारी दिए।
आज यो अहिलेको समसामयिक घटनाहरू विषयमा छलफल भएको हो। अब हामीले कामहरू कसरी चलाउने, कसलाई कहाँ ठाउँ मिल्छ भन्ने कुराहरू भएर अब एक आपसमा मिलेर काम गर्ने भन्ने कुरा मेन चाहिँ आजको बोर्ड मिटिङको त्यही हो।
प्राधिकरणले तत्कालको लागि सशर्त भवन उपलब्ध गराउने समझदारी बनेको छ। प्रधानमन्त्री कार्कीले अदालत र प्राधिकरण बीच समझदारी गर्न निर्देशन दिएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ।